नमस्कार साथीहरू। के भयो भने साल्पा सिलिचुङ जाने क्रममा कसैसँग मेरो कुरा भयो अनि कुराको क्रममा मैले शब्द प्रयोग गरेँ अपवाद। त्यो अपवाद भन्ने शब्द बुझिएन अनि मैले बुझाउनको लागि भन्नु पर्यो एक्सेप्सन भनेर। अनि फेरि अर्को कुनै एउटा ठाउँमा अरू कोहीसँग गफ हुने क्रममा मैले भने मनोविज्ञान। त्यो मनोविज्ञान भन्ने शब्द बुझिएन, बुझाउनको लागि मैले भन्नु पर्यो साइकोलोजी। अनि त्यस्तै अब अरू कोहीसँग त्यस्तै अरू कुनै ठाउँमा नेपालमा अधिकांश हिजोआज यो घरको माथि यो टिनको यो संरचना यो बनाउन थालिएको रहेछ, टिनको संरचना। त्यसलाई नेपालीमा के भनिन्छ भन्दाखेरि अधिकांशले केही पनि भन्न सकेनन्। अनि पछि मैले नै भन्नु पर्यो छानो, अङ्ग्रेजीमा भन्नु पर्यो भने ट्रस होइन भनेर चाहिँ त्यो बुझाउनु पर्यो। अनि त्यस्तै अर्को एउटा ठाउँमा एउटा विद्यालयको नाम थियो, विद्यालयको नामको अगाडि अब एउटा केही नाम भइहाल्यो होइन, अनि बिचमा वैकल्पिक भनेर लेखिएको थियो, अब अन्तिममा विद्यालय भनेर लेखिएको थियो। त्यो वैकल्पिकको अर्थ के हो भनेर चाहिँ बुझाउन सोद्धाखेरि त्यसको चाहिँ उत्तर आएन, जोसँग सोधिएको उसले उत्तर दिन सकेन। अनि मैले बुझाउनु पर्यो अल्टरनेटिभ भनेर। अब यति लामो कहानी म किन भन्दैछु भने नि, यो चाहिँ अब सम्पूर्ण जति पनि शुभचिन्तक र प्रशंसक हुनुहुन्छ हर्कजीका, जसलाई मैले निरन्तर भनिआएको छु, उहाँ नै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ अब सयौँ वर्षदेखि सतीको श्रापबाट उन्मुक्त नेपाललाई, उन्मुक्त रे सतीको श्रापबाट शापित नेपाललाई त्यो श्रापबाट उन्मुक्त गराउन सक्ने प्रबल सम्भावना बोक्नु भएको छ भनेर मैले बारम्बार भनिआएको छु। मैले लेखेरै दिएको छु। लेखेर दिएको छु भन्नाले त्यो ब्यानर यदि तपाईँलाई सम्झना छ भने त्यो बगुवा खोलाबाट माथि जब माथि गइयो, पहिलोपल्ट म यहाँ आउँदाखेरि पहिलोपल्ट त्यहाँको श्रमबारमा म सामेल हुँदाखेरि माथि कोका खोला त्यो पाइप पुरेर जाने क्रममा एउटा ब्यानर मैले त्यहाँ लिएर आएर उहाँलाई मैले सुम्पिएको छु। त्यसमा मैले प्रष्टै भनेको छु। र हिजो आज म जहाँ पनि जोसँग पनि भेट गर्छु सबैलाई मैले यो कुरा भन्ने गरेकै छु, अनिवार्य जब जब कुरा निस्किन्छ मैले भन्ने गरेको छु। र साथै मैले के पनि भन्ने गरेको छु भने म हर्कजीको स्वघोषित सेना। अनि अब यो चाहिँ तपाईँहरू शुभचिन्तक प्रशंसक हामीहरू होइन जति पनि हुन्छ तपाईँहरूलाई म चाहिँ अब सम्बोधन गर्दैछु, हर्कजीलाई होइन। हर्कजीलाई किन होइन भनेर भन्नुहुन्छ भने हर्कजीले भन्नुहुन्छ मलाई दुई हात दुई खुट्टा चाहिएको छ, टाउको चाहिएको छैन। ठिक छ, दुई हात हामी दिँदैछौँ, दुई खुट्टा पनि हामी दिइरहेका छौँ सकेसम्म, अनि टाउको चाहिएको छैन भन्नुहुन्छ। दुई खुट्टामा शरीर अडिएको हुन्छ, त्यही शरीरको माथिल्लो भाग यो हात भयो होइन, यहाँभन्दा माथि देख्दै हुन्छ यो टाउको भयो। यो सबै एउटै भाग हो, यो सबै एउटै भाग हो। तपाईँको शरीरको कुनै पनि भागलाई अलगै पारेर यो चाहिँ देऊ यो चाहिँ नदेऊ भन्ने किसिमको त कस्तो हो होइन, त्यो थाहा भएन उहाँलाई। अब उहाँले भन्न खोजेको सायद मलाई बेसी सल्लाह सुझाव चाहिँदैन, मलाई सबै कुरा थाहा छ, सल्लाह सुझाव नेपालीहरूले साह्रै बेसी दिन्छन् एकले अर्कालाई, त्यो मलाई चाहिएन। मलाई चाहिँ अब परिश्रम चाहियो, श्रम गर्नु पर्यो, श्रमदान गर्नु पर्यो, दुई हात चाहियो दुई खुट्टा चाहियो भन्ने अर्थमा भनेको होला। तर म के भन्न खोज्दैछु भने टाउको त फेरि यही शरीरमा छ, दुई हात र दुई खुट्टा दिइसकेपछि टाउको पनि दिइन्छ, टाउको अलगै राखेर दुई हात र दुई खुट्टा मात्रै दिइँदैन। परिश्रम श्रम गर्न जहाँ पनि जाइन्छ, श्रमदान गर्न या श्रम गर्न पहिला त टाउकोले नै बुझ्छ, मैले त्यहाँ जानुपर्छ, यो गर्नुपर्छ, यो देशको लागि भएछ, मेरो श्रमको त्यहाँ खाँचो परेको छ, मेरो श्रमदानको त्यहाँ खाँचो परेको छ, जाउँ जानुपर्छ भन्ने कुरा पहिला यहीँ नै आउँछ, यहीँ नै आउँछ। यहीँ आएपछि नि अनि यहीँ यसैले खुट्टालाई निर्देशन दिन्छ। यसले खुट्टालाई निर्देशन दिएपछि अन्त खुट्टा हिँड्ने हो।
यसैले हातहरूलाई निर्देशन दिएपछि हातहरू चल्ने हो। यसले निर्देशन नदिउन्जेली केही पनि हुँदैन। म चाहिँ यसरी बुझ्छु है। र पनि ठिक छ, उहाँले जुन भावना अन्तर्गत भन्ने हुन्छ, म त्यसै कारणले उहाँसँग सम्बोधित छुइनँ, म उहाँलाई केही पनि दिइरहेको छैन, म टाउको दिइरहेको छुइनँ। तर म तपाईँहरूलाई चाहिँ आफ्नो टाउको पनि दिन खोज्दैछु। तपाईँहरू आफै के अरे विचार गर्नुहोस्, विमर्श गर्नुहोस्, विश्लेषण गर्नुहोस्, मनन गर्नुहोस्, के हो कस्तो हो, के हुनुपर्ने हो, कस्तो हुनुपर्ने हो है। अब किनभने अब अस्ति पनि मैले भिडियो बनाएँ, हिजो पनि त्यहाँ चार पाँचजना साथीहरूसँग गफ भयोहरू, त्यहाँ पनि मैले उही कुराहरू एक किसिमले निकालेँ। अनि केही साथीहरूले मेरो चाहिँ अन्तर्वार्ता लिनुभयो, इन्द्र जिजीविसा, रजिनजी, अनि अब अर्को के अरे ललितजी, अनि अर्को एकजना बहिनी हुन्थ्यो लीला, उहाँको नाम लीला वगेरा। अनि त्यस क्रममा पनि मैले आफ्नो कुरा राखेको छु होइन। त्यो के भनेर भन्नुहुन्छ भने उहाँले बारम्बार भन्नुहुन्छ म नोकर हो, जनताको काम गर्न आएको हो, त्यसै कारणले जनताले जे भन्छ त्यो मैले गर्नुपर्छ र म गर्छु नै। जनताले नगर प्रमुख बन र धरानलाई बना भनेर भने म आएँ, म गर्दैछु, बनाउँदैछु। अब जनताले नै केन्द्रमा जा, देश नै हाँक भनेर भन्छ भने म त्यो गर्छु, त्यही क्रममै यो सब म गर्दैछु भनेर उहाँले बारम्बार त्यसरी अर्थ्याउनुहुन्छ। जनताले नै भनेको अनुसारले भनेर बारम्बार भन्नुहुन्छ नि त, जनतामाथि उहाँले त्यो कुरा छोडिदिनु भएको छ, तपाईँहरूले गर्दा म गर्दैछु भन्ने किसिमले उहाँले बोल्दै हुनुहुन्छ। र साथैमा उहाँले के पनि भन्नुहुन्छ भने म नोकर हो, त्यस कारणले मैले चाहिँ जनताहरूलाई नमस्कार गर्नुपर्छ, किनभने जनताहरू मालिक हुन्, सर्वे सर्वा, जनताभन्दा माथि कोही पनि छैन होइन, जनताहरू नै हुन्। जनतालाई मैले नमस्कार गर्नुपर्छ, जनताले मलाई गर्ने होइन भनेर भन्नुहुन्छ। भनिसकेपछि र जनताले अब निरन्तर यो कुरा भनिरहेको छन्, त्यो तपाईँ हामीलाई जहाँसम्म लाग्छ एकदम थाहा छ, धेरै पहिलादेखि। पहिला पहिला पनि यो कुरा उठ्थ्यो, पहिला पहिला मैले यस विषयमा बोलिहालेको थिइनँ, किनभने म निकै राम्रो अध्ययन गर्न चाहन्थेँ, निकै राम्रोसँगले गहिरो अध्ययन गरेर मात्रै एउटा निष्कर्षमा पुगेर मात्रै बोलौँ, यतिकै प्याच्च प्याच्च बोलि नहालौँ जसरी अरूहरूले बोल्छन् त्यो बाटो म नजाउँ भन्ने मेरो चाहिँ अब उद्देश्य थियो, मेरो मनसाय थियो, त्यही भएर मैले बोलेको थिइनँ। कतिपयले उहाँले सचिनुपर्छ भन्दा भन्ने पनि होइन, त्यस्तो केही पनि छैन भनेर मैले भनेको थिएँ। तर अब आयो के भने एउटा लामो समय बित्यो, 41 महिनाभन्दा बेसी भइसक्यो, र उहाँले बोलेकै बोली अनुसारले त्यो हो भने अब जनताले भन्दैछन्, जनताले भने अनुसारले गर्ने हो भने जनताले भन्दैछन् कि तपाईँहरूले नमस्ते गर्नुपर्छ। फेरि त्यो संस्कारभित्र पऱ्यो कि प्रविधि, प्रकृति र संस्कृति, त्यो संस्कृतिभित्र पऱ्यो, उहाँकै उसमा पऱ्यो कि यो सबै उहाँकै भित्र परेछ, बाहिर केही पनि छैन। बाहिर बसेर मैले केही पनि कुराकानी गरेको छैन। प्रकृति, संस्कृति र प्रविधि भन्छ नि, संस्कृति नमस्कारहरू संस्कृतिमै पर्यो होइन, त्यो पर्यो। अब चाहिँ म त्यो निष्कर्षमा पुगेको छु, त्यो गर्नुपर्छ, किनकि त्यो देखिएन। मैले नमस्ते गर्नुपर्छ भन्नुहुन्छ, नमस्ते गरेको देखिएन। आम सभाहरूमा कहीँ गएर चाहिँ सम्बोधन गर्दा गर्दा त्यहाँ गएर नमस्ते गर्नु कुरा भिन्नै हो, त्यहाँ सबैले गर्छन् होइन, त्यो चाहिँ त्यो माहौलले पनि नमस्कार गर्न बाध्य पार्छ, त्यहाँ गर्छन्। तर अरू ठाउँमा जस्तो कार्यकक्षमै हर्कजीको नगरपालिकामा कार्यकक्षमा जति पनि त्यहाँ काम एउटा लिएर आउँछन् ती आम नागरिकहरू आउँछन्। त यदि हर्कजीले मैले नमस्कार गर्नुपर्छ भनेर भन्नुहुन्छ भने त्यो त्यहाँ देखिनुपर्छ। जस्तो ग्रिन टीमा प्रत्येक दिन कोही न कोही व्यक्तिहरू त्यहाँ भेला भइरहेका हुन्छन्, आइरहेका हुन्छन्, केही पुराना केही नयाँहरू पनि आएका हुन्छन्। हर्कजी उता घरबाट आउनुहुन्छ 7, 7:30 बजे या 8 बजे भनौँ, आउँदाखेरि वास्तवमा पहिलो नमस्कार उहाँको तर्फ हुनुपर्ने हो, त्यो देखिँदैन, त्यो देखिँदैन। त्यस्तै अरू ठाउँमा पनि कहीँ पनि जानुहुन्छ भने पहिला उहाँले नमस्ते गर्न सुरु गर्नुपर्छ उहाँकै बोली अनुसार। र यो संस्कृति संस्कार अन्तर्गत पनि पर्यो होइन। अब यसैमा म के जोड्छु भने सुरुमा मैले भने नि केही नेपाली शब्द र अङ्ग्रेजी शब्द, नेपाली शब्द बुझाउनुलाई अङ्ग्रेजी शब्द प्रयोग गरेर अर्थाउनु पर्ने युगमा छौँ हिजो आज हामीहरू नेपालमा के छौँ। त्यसमा जस्तो चाहिँ एउटा त, अर्को तिमी, अर्को तपाईँ, आदरार्थी शब्दहरू भनेर भनिन्छ यसलाई। आदरार्थी, आदरार्थीको मतलब आदर अर्थी, आदरार्थी, त्यो त्यस्तो हो, आदरको अर्थ जनाउने किसिमको होइन।
त भन्नेले कस्तो किसिमको आदरको अभिव्यक्ति गर्छ, तिमीले कस्तो अभिव्यक्ति गर्छ, तपाईँले कस्तो गर्छ, र हजुर पनि छ। र उहाँले अब स्नातक त उत्तीर्ण गर्नुभएको हो। अब कतिपय साथीलाई फेरि स्नातक भनेको थाहा नहुन सक्छ। यहाँ मैले बोल्ने क्रममा जसलाई थाहा छ थाहा छ, थाहा नहुनेलाई भनिदिन चाहन्छु, स्नातक भनेको ब्याचलर होइन, उत्तीर्ण भनेको पास। माफ गर्नुलाई मलाई होइन, धेरै साथीलाई थाहा छैन कि उत्तीर्ण भनेको पनि थाहा छैन, पास भन्नुपर्छ उनीहरूलाई क्या। अहिले हामीहरू त्यो युगमा छौँ होइन, भान्सालाई भान्सा भन्दैन किचन भन्नुपर्छ कि त्यस्तो भएको छ। त्यो उहाँले म के भनेको थिएँ भने स्नातक उत्तीर्ण गरेको व्यक्ति हो, त्यो पनि राजनीति शास्त्रमा। त राजनीति शास्त्रमा त पक्कै यी सब कुरा पढाइएको हुनुपर्छ होइन, कहाँ कसरी बोल्ने, के गर्ने, कसरी के गर्ने भन्ने कुरा निश्चित रूपमा पढाइएको हुनुपर्छ हो कि। त तिमी, तपाईँले के कस्तो किसिमको चाहिँ अन्तर ल्याउँछ बोल्ने क्रममा या लेख्ने क्रममा भन्ने कुरा राम्रो बुझेको व्यक्ति हुनुपर्छ। र जनताहरूले माग गरेकै गरेछन्, जनताले जे भन्छन् त्यो म गर्छु भनेर उहाँले भन्नु पनि हुन्छ। भनेपछि त्यो गर्नु पर्यो, त्यो पनि देखिएको छैन। त्यो चाहिँ घरिघरि घरिघरि विभिन्न अरू भन्दा पनि विभिन्न पोस्टहरूमा आफूभन्दा मान्य गर्ने व्यक्तिहरू, आफूभन्दा उमेरवालै व्यक्तिहरूको सन्दर्भमा पनि कहिलेकाहीँ असन्तुष्टि पोख्दाखेरि उहाँले असन्तुष्टि पोख्नुहोस्, मजाले पोख्नुहोस्, जे जे पोख्नुहुन्छ पोख्नुहोस्, तर पोख्ने क्रममा त भन्ने किसिमको अर्थ लाग्नेको साटो तिमी अथवा तपाईँ। मैले उहाँको भेटमा, प्रत्यक्ष उहाँकै भेटमा मैले व्यक्तिगत रूपमा पनि उहाँलाई भनेको थिएँ, भोलि मसँग नै पनि तपाईँको असन्तुष्टि भयो भने प्रसन्न भट्टराई, अहिलेसम्म चाहिँ प्रसन्न सर उहाँले भन्नुहुन्छ, अब पछि असन्तुष्ट हुनुभयो र चाहिँ असन्तुष्टि व्यक्त गर्नु पर्यो भने प्रसन्न सरलाई पनि पहिला त मैले भयङ्करै मानेको थिएँ, महासमर्थक अनि अजीब समर्थक भन्ने किसिमको उहाँले मलाई त्यसरी गर्नुभएको छ है। त्यस्तो समर्थक मानेको व्यक्ति अहिले प्रसन्न सर पनि यो प्रसन्न पनि बिग्रिएछ भन्नुको सट्टा त्यो अन्तिमको बिग्रिएछ को ठाउँमा बिग्रिएछन्, छलाई छन् पार्ने बित्तिकै त्यो तँबाट तिमीमा गयो। त्यस्तै गरी गर्नुभएछ गर्ने बित्तिकै तपाईँमा गयो। बाँकी सबै जस्ताको तस्तै छन् शब्दहरू, त्यहाँ कतै कुनै किसिमको त्यहाँ फरक गर्नु परेको छैन, कतै केही सोच्नु नै परेको छैन, जे जे मन लाग्छ लेख्दै हुन्छ। तर अन्तिमको गरेछ को ठाउँमा गरेछन् अथवा गर्नुभएछ, बिग्रिएछ को ठाउँमा बिग्रिएछन् अथवा बिग्रिनु भएछ, उसको पनि दिमाग खराब भएछ भनेर भन्नु छ भने उसको को ठाउँमा उनको, त्यो स र नमा मात्रै फरक छ, उसको उनको स र न फरक छ होइन, अथवा उहाँको, बाँकी सबै कुरो जस्ताको तस्तै हो होइन। त्यति मात्रले पनि धेरै फरक पर्छ, धेरै फरक पर्छ। र किनभने नेपाल बनाउने महाअभियानमा उहाँ हुनुहुन्छ, उहाँकै शब्दमा महाअभियान, म महायज्ञ पनि भन्छु, महायात्रा पनि भन्छु। त्यस्तो हो भने यस्ता सानातिना कुराले यदि समय बेसी लिइरहेको छ, मानिसहरू असन्तुष्ट भइरहेका छन् र त्यसले त्यो नेपाल बनाउने महाअभियानलाई लम्ब्याइरहेको छ भने त्यसलाई छोट्याएको राम्रो नि त। र यसो गर्दाखेरि कुनै किसिमको उहाँको चाहिँ अपमान हुँदैन, बेइज्जत हुँदैन, उहाँले शिर निहुर्याउनु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, मेहनत गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। त्यहाँ उहाँको तर्फबाट लगानी केही पनि छैन। जुन संस्कारभित्र, संस्कृति संस्कारभित्र जुन चलिआएको छ उहाँकै अनुसारले त्यति मात्रै गर्दा भयो। फेरि बहुभाषिक पाठशाला, अनि अहिले आज बहुभाषिक त्यहाँ खेल मैदान पनि त्यहाँ बन्दैछ वार्ड नम्बर 5 मा धरानमा होइन। बहुभाषिक जब नामै बहुभाषिक हो भने त्यो बहुभाषिकमा चाहिँ 125 कतिवटा छ यहाँ होइन, 123, 24, 25 सबै भाषा त्यसमा आयो। अनि पछिल्लोपल्ट जुन घोषणापत्र उहाँले जारी गर्नुभयो त्यसमा पनि उहाँले चाहिँ होइन स्थानीय जुन मौलिक प्रत्येक भाषालाई, प्रत्येक मौलिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिइनेछ भनेर भनिएको छ। होइन, सबै भाषा मौलिक भाषा भए, नेपाली भाषा पनि मौलिक भाषा भयो। त्यस अनुसारले त अरू भाषामा चाहिँ गरेछ, बिग्रिएछ, यो गरेछ, उसको त्यसको चल्छ भने यता त्यो नेपाली भाषामा अरू समुदायहरूमा त्यो अलिक चल्दैन। त्यहाँ चाहिँ अलिकति आदरार्थी शब्दहरू प्रयोग गर्ने चलन छ, सबैलाई थाहा भएकै कुरा हो। तँको ठाउँमा तिमी, तिमीको ठाउँमा तपाईँ, हामीले आफूभन्दा ठुलाबडासँग जोसँग पनि बोल्छौँ, तपाईँ नै भनेर बोल्छौँ, तिमी हत्तपत्त हामी भन्दैनौँ, तँ या तिमी हत्तपत्त भन्दैनौँ। भनिहाल्यो भने त्यो एकदम नजिकको व्यक्ति हुन्छ र सानै बच्चादेखि नै त्यस्तै गरी बोल्दै आएको हुनाले पछि पछि पनि तँ तिमी हुँदै गएको हुन्छ, होइन भने वास्तवमा हुँदैन। आफूभन्दा ठुला बडालाई चाहिँ तपाईँ नै भनिन्छ। अनि त्यस किसिमको बोली लेखाइ हुनु एकदमै जरुरी छ। यो किनकि उहाँले नै बाकायदा मैले गर्छु, जनताको भावना अनुसारले गर्छु भनेर भनेको हुनाले नै त्यही कुरालाई बाकायदा मैले निरन्तर यो औँल्याउन खोजेको हो। र उहाँको जुन चाहिँ उहाँको भनाइ छ, उहाँको चाहना छ, त्यो चाहनाको सम्मान राख्दै यो मैले उहाँलाई भन्न खोजेको होइन। किनकि उहाँले हात माग्नुभएको छ, दुई हात माग्नुभएको छ, दुई खुट्टा माग्नुभएको छ, टाउको माग्नुभएको छैन। म टाउको दिन चाहन्न जबसम्म उहाँले आफैले भन्नुहुन्न, मलाई प्रसन्न भट्टराईको टाउको पनि चाहियो भनेर भन्नुभयो भने दिन्छु, होइन भने दिन्न। तर तपाईँहरूलाई त मैले भन्न मिल्यो होइन, तपाईँ शुभचिन्तक प्रशंसक जो पनि हुन्छ तपाईँहरूलाई भन्न मिल्यो। हिजो बेलुका चाहिँ म यहाँ गएको थिएँ, त्यहाँ चाहिँ नक्खीपोट, सातो बाटो नक्खीपोट, त्यहाँ पनि केही साथीहरूसँग भेट भयो, मानवजीसँग भेट भयो, हसारा मदन लिम्बू उहाँसँग पनि भेट भयो, अरू साथीहरूसँग भेट भयो। उहाँहरूको भनाइ पनि त्यस्तै त्यस्तै पाएँ मैले। र यस बिचमा धेरैतिरबाट मलाई मेसेन्जरमा सिधै कुरा पनि आएको छ, यस्तो गर्नु पर्छ सर, तपाईँको बोली अलिक बिक छ, तपाईँ ढङ्गले बोल्नुहुन्छ, ढङ्ग पुर्याएर बोल्नुहुन्छ भन्ने उहाँलाई त्यस्तो लाग्दो रहेछ, त्यस्तो भन्नुहुन्छ उहाँहरूले। र यस बिचमा अरूतिर पनि धेरैतिरबाट चाहिँ मैले त्यो अब त्यहाँ सुनेको छु, मैले थाहा पाएको छु। यो 41 महिनादेखि निरन्तर मैले यो कुरा निरन्तर थाहा पाइआएको छु। उहीँ कतिपय साथीहरू जापानबाट, हङकङबाट जसले चाहिँ अब आर्थिक सहयोग गर्नुहुन्थ्यो, त्यो बेलाको चाहिँ निशाने पकुवा खोलाको बेलामा उहाँहरू चाहिँ आएको बेला पनि उहाँहरूले पनि भन्नुहुन्थ्यो, त्यो बेलादेखि थाहा छ मलाई। अनि यति लामो समय भयो अब, अनि यति लामो समय पनि उहाँले आफूले भनेको कुरा नै, जनताले भनेको कुरा मान्छु भनेको कुरा नै यदि उहाँले पुरा गर्नुहुन्न भने यसैमा यति बेसी जनताले मेहनत गर्नु परिरहेको छ, हाम्रो कुरा सुनिदिनु पर्यो भनेर भने यति कुरामा यस्तो बेसी मेहनत गर्नु परिरहेको छ भने यो त डरलाग्दो सङ्केत भयो। अनि पछि गएर माइलो केन्द्रमा पुग्नुभयो र यस्तै किसिमका एकदम केही अब अनुरोध आयो, माग आयो जनताको तर्फबाट, जुन चाहिँ नभई नहुने एकदम नै तल्लो स्तरमा, निम्न स्तरमा सानो कुरासँग जोडिएको कुराहरू यदि भोलि भइदियो, जनताको एकदम तीव्र आवाज आयो र पनि उहाँले अटेर गरिदिनु भयो भने भन्ने कुराको एक किसिमले यो अहिलेको उसले सङ्केत गरिरहेको छ। यो व्यक्तिले आज नै यदि यस्तै गर्दै हुनुहुन्छ भने भोलिको दिनमा के थाहा, हामी मरिमेटी लागिरहेका छौँ, यो व्यक्तिले नै अब नेपाललाई चाहिँ राम्रोसँगले टुङ्गामा पुर्याउन सक्छ भनेर। तर यो अहिलेको यो एउटा यस्तो माग जुन मागमा उहाँको आफ्नो लगानी केही पनि छैन, असम्मान हुँदैन, बेइज्जत हुँदैन, शिर हुँदैन, केही पनि हुँदैन। हुँदा हुँदै पनि अनि त्यति एउटा सानो कुरा गर्ने बित्तिकै जनतामा अचानक जनताको अनुहारमा हाँसो फैलिन्छ, प्रफुल्ल अनुहार हुन्छ, सब गद खुसीले गदगद हुन्छ, नाच्छन् गाउँछन् र जनताको आवाज हो भने किन भइरहेछैन भन्ने कुरा निश्चित रूपमा आएको छ होइन। त मैले यो भन्न चाहेँ साथीहरू, तपाईँलाई कस्तो लाग्छ आफ्नो कुरा राख्नु होला। र फेरि पनि दोहोऱ्याएर भन्छु, यो चाहिँ हर्क जीलाई म भनिरहेको छुइनँ, किनभने उहाँलाई टाउको चाहिएको छैन। र साथैमा अब एउटा कुरा निरन्तर मैले भनिआएको के हो भने उपमेयर, हेर्नुहोस् हिजडा शब्द हो, कुरा बुझ्नुहोस् तपाईँहरू पनि क्या। उप भनेको नेपाली, मेयर भनेको अङ्ग्रेजी, मेयर अङ्ग्रेजी शब्द हो, कसैलाई पनि सोधे हुन्छ, कसैलाई पनि। एउटा लाडो भन्दा लाडो, गाँडो भन्दा गाँडोलाई सोधे पनि हुन्छ, एकदम विद्वानलाई सोधे पनि हुन्छ। मेयर भनेको अङ्ग्रेजी शब्द हो। अनि त्यस्तो अनि त्यो भनेको नगर प्रमुख, त्यहाँभन्दा तलको व्यक्ति, दोस्रो व्यक्ति भनेको चाहिँ डेपुटी मेयर। अङ्ग्रेजीमै भन्ने हो भने तपाईँलाई साह्रै अङ्ग्रेजी नै बन्नु मन छ भने, अङ्ग्रेजमय नै पार्नु छ देशलाई भने डेपुटी मेयर भन्नुहोस्, मेयर डेपुटी मेयर होइन भने नगर प्रमुख, नगर उपप्रमुख अथवा छोटोमा प्रमुख, उपप्रमुख। र हिजो आज धेरै ठाउँमा धेरै पत्रकार साथीहरूलाई पनि एउटा कुरा मैले निरन्तर भनिआएको छु, मसँग कुराकानी गर्ने क्रममा पत्रकार साथीहरूले पनि उहाँहरूलाई कसैले मिडिया कर्मी भनेर भन्छ भने लज्जाबोध हुनुपर्ने हो कि, लज्जाबोध हुनुपर्छ तपाईँहरूलाई, पत्रकार साथीहरूलाई। तपाईँहरू पत्रकार राज्यको चौथो अङ्ग, तपाईँलाई हाक्का हाकी मिडिया कर्मी भनेर भन्दैछन्, त्यो भनेको पनि हिजडा शब्द हो। मिडिया भनेको अङ्ग्रेजी शब्द हो, कर्मी भनेको नेपाली शब्द हो।
होइन? अनि मिडिया कर्मी भनेर तपाईँहरू खुसी हुने, तपाईँको तर्फबाट कुनै पनि आपत्ति नआउने, कुनै विरोध नहुने, मलाई अचम्म लागिरहेछ कि अचम्मै लागेछ। लज्जाबोध भएको पनि पाइरहेको छुइनँ। के हो यो? र हर्कजीले पनि बहुभाषिक पाठशाला खोलिसकेपछि अनि त्यो बहुभाषिक पाठशालामा के हामीहरू उपमेयर भनेर पढाउँछौँ? के हामीहरू मिडिया कर्मी भनेर पढाउँछौँ? त्यही सिकाउँछौँ, त्यही सिक्छौँ, के गर्छौँ बहुभाषिक पाठशालामा? र घोषणापत्र पनि उहाँले एक ठाउँमा भन्नुभएको छ, अधिराज्यभरि बहुभाषिक पाठशाला खोलिनेछ भनेर भनिएको छ। भनेपछि ती बहुभाषिक पाठशालामा के हामी उपमेयर भनेर चाहिँ सिकाउँछौँ अथवा मिडिया कर्मी भनेर सिकाउँछौँ त? के सिकाउँछौँ? मेरो प्रश्न सम्पूर्ण साथीभाइहरूको माझ र पत्रकार साथीहरूको माझ, हर्कजीलाई होइन, किनभने उहाँलाई टाउको चाहिएको छैन। हवस् त ल, नमस्कार।